नमस्कार, मेरो नाम हो नवीन बिराई श्रेष्ठ। आज पनि हामीले एउटा दुःखद घटना लिएर आएका छौँ। भनिन्छ मान्छेको चोला आज छ भोलि के होला होला, हो त्यस्तै भएको छ। आफ्नो देश छोडेर पराईको मुलुकमा गएर धन कमाउने अनि आमाले लगाएको फाटेको चोली फेर्दिन्छु, त्यसपछि सानो घर बनाउँछु, सबै परिवारलाई खुसी बनाइराख्छु भनेर धनको बोट खोज्दै इन्डिया पुगेका दैलेख जिल्लाको हरियाती विश्वकर्माको पनि त्यस्तै भएको छ। दैलेख जिल्लामा आमा दिला सुनारको कोखबाट 2056 साल असार 9 गते जन्मिनु भएको थियो। आफ्नो घर परिवारमा खाना लाउन निम्न स्तरको भएको हुनाले सानै उमेरमा पढाइ छाडेर धन कमाउन आफ्नो देश छाडेर इन्डिया गएका थिए। इन्डिया गएर केही पैसा कमाउँछु अनि बाबा आमालाई खुसी बनाउँछु र भाइ बहिनीलाई पनि पढाउँछु भनेर इन्डियामा गएर काम गर्न थालेका थिए। अलिक दिन त अर्काको देशमा भाषा बुझ्न गाह्रो भयो, काममा खटिरह्यो। जब भाषा बुझ्न थाले त्यसपछि बाहिर साथीहरूसँग भेटघाट हुन थाल्यो। के थाहा सधैँ एउटै खुसी मिल्छ भनेर सधैँ झैँ त्यो दिन पनि आफ्नो रुम छाडेर घुम्न गयो। घुम्न जाँदा विदेशीको रोड त्यही त हो नि, 220 स्पिडको अगाडि दैवको के लाग्थ्यो र। साथीलाई भेटेर खुसी मनाउने सपना बाटो काट्ने बेला विदेशी गाडीले ठक्कर दियो। त्यही ठक्कर सामान्य रहेन। उनको देब्रे खुट्टा त्यहीँ अन्त्य भयो र अन्य ठाउँ पनि सामान्य चोट लागेको थियो। कसरी एक्सिडेन्ट भयो त्यो त भगवान जानुन्। गाडीमा एक्कासी एक्सिडेन्ट भयो। 5 दिनसम्म हस्पिटलमा राखियो। उनी परिवार 6 भाइका थिए। उनीहरूको परिवारमा 6 भाइ थिए, जो उनी 5 भाइ मुनिका थिए, मतलब ठाइलो। उनी 6 भाइ मध्ये ठाइलो थिए। उनलाई उनको साथीहरूले तुरुन्त हस्पिटल लगियो। इमर्जेन्सी हस्पिटलमा भर्ना गरियो। 5 दिनसम्म उहाँको होस आएन। साथीहरू होसमा आउला र अनि साथीको बोली सुनाउला भनेर हस्पिटलमा भोक भोकै पर्खिरहेका थिए। तर जति बोल्नु हाँस्नु पहिले सकिसकेको तर जति बोल्नु हाँस्नु पहिले बोलिसकेका थिए। साथीहरूको पर्खाइ मात्र भयो। 5 दिनपछि साथीहरू होसमा आउला भन्दा भन्दै पर्खिरहेका थिए। एक्कासी डाक्टर आयो र तपाईँहरूको त्यसपछि उहाँको दिदीबहिना र छरछिमेकी साथीहरूलाई खबर गरियो र लासलाई पोस्टमार्टम गरियो। अनि आज हस्पिटलबाट लास निकालेर अन्तिम विदाई गरियो। हरियाती विश्वकर्माज्यू, हजुरको यो आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस्। हरियाती विश्वकर्माज्यू, तपाईँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस्। तपाईँलाई हार्दिक श्रद्धाञ्जली। हजुर हामीलाई यो खबर तयार पारेर रिपोर्ट।
हजुर, हामीलाई यो रिपोर्ट तयार पारेर दिनुहुने प्रेम सुनारलाई पनि मुरी मुरी धन्यवाद र प्रेम सुनारज्यूको आफन्त साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मृत्यु हुनेका आफन्त अथवा शोक मनाइरहनुभएका आफन्तहरूको पनि केही नाम लिन चाहे। मृत्यु हुनेको आमा तथा बाबाको शोकमा डुबिरहनुभएका आमा दिला सुनार, बाबा नरवीर सुनार, भेनाजु प्रेम सुनार, खगीसरा वडा अध्यक्षज्यू हुनुहुन्छ। यहाँ सम्पूर्णलाई हाम्रो तर्फबाट र म पनि बिदा हुन चाहन्छु। त्योभन्दा पहिले हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै खबरहरू, घटनाहरू लिएर आउनेछौँ। हस्त नमस्ते त नमस्ते।